दीपावलीको उल्लाससँगै माटोबाट निर्मित पाला लगायतका सामग्रीको माग भ्वात्तै बढेपछि यसलाई आकार दिने कुहार समुदायमा उत्साह छाएको छ। विशेष गरी तिहारलाई लक्षित गरी बनाइएका माटोका सामग्रीले राम्रो बजार पाउनुले उनीहरू हर्षित बनेका छन्। रूपन्देहीको रोहिणी गाउँपालिका 3 धकधकाईका 60 वर्षीय सावित्री कुहरले यस वर्षको दीपावलीका लागि तयार पारेको 40,000 गोटा पालामध्ये अधिकांश बिक्री भइसकेको सुनाइन्।
हाथी बना देब, घोड़ा बना देब, बाघ बना देबे, छठी वाला सामान बना देब, इहे बना हाड़ी ठोक देबे, कड़ाही जौन बा ठोक देबे, टोइया जौन रहेला उहो वाला बना देब, अपन ही बना देली। हाथ जे गढ़े वाले गढ़े में हाथ पिराबे करी, दिन भर चकिया हाई हाथ पिराबे करी।
रोहिणी 3 मा रहेका 32 कुहार परिवारलाई अहिले पाला, घन्टी, कोसा, भुड्की जस्ता माटोका सामग्री बिक्री गर्न भ्याइ नभ्याइ छ। उनीहरूले स्थानीय बजारसँगै नारायणगढ, स्याङ्जा, पोखरासम्म आफ्नो उत्पादन पुर्याउने गरेका छन्। सामान भए ग्राहकहरू घरमै सामान किन्न आउने गरेकाले बजारको कुनै समस्या नरहेको उनीहरू बताउँछन्। बनाउन मात्र धौधौ हो, बजारलाई समस्या छैन, तर बनाउने क्रममै अत्याधिक लागत पर्ने गरेको सादे कुहरको भनाइ छ।
अब सब कुछ बनता, चाय पानी चाय पिए वाला मटका बनता और फिर क्या कहल जाला ई छठ पूजा, दीपावली, यार पूजा पाठ में पूजा सारे सब सामान भुरकी भुरका सब बनला, पानी पिए गगरी बनता, सब बनते बा। आई जाए जरा घर ही बैठ के बेचे, घर ही उठा जाना सामान बेचने, दुकान वाले उठा ले जाने बेचे। यह मटका पुगावे जाए जाला, पटखौली भइल, भैरहवा भइल, ये कुल पुगाला मटका, चाय पिए वाला, आइसक्रीम खाए वाला ये और दही खाए वाला ये सामान जाला सब जिन। और कोई बड़ा सामान नहीं बनता है। अब जब व्यवस्था नहीं बा तो का बनावे, थोड़े थोड़े बनता, बस सामान थोड़े थोड़े बेचल जाता है।
बजार राम्रो भए पनि अबका पुस्ताले आफ्नो पुर्ख्यौली पेसामा रुचि नदेखाएकोमा अगुवा कुहारहरूको गुनासो छ। कुहारहरूका अनुसार माटोको काममा लगानी बढी र आम्दानी कम हुने भएकाले नयाँ पुस्ता यो कलाप्रति आकर्षित छैनन्। भाँडा बनाउन माटो नै पाइन्न, जर्ना दाउराको पनि उस्तै समस्या छ, लगानी नै बढी आउँछ। त्यसैले अहिलेको पुस्ता नै सायद यसको अन्तिम कलाकार रहेको पाका कुहारहरूको चिन्ता छ। माटोलाई सुन्दर आकृति दिन खप्पिस मानिने कुहार समुदाय विभिन्न समस्याका कारण उत्तराधिकारीको अभावमा यो कला गुमाउने अवस्थामा पुगेको छ। आम्दानी कम हुँदा अधिकांश युवा पालाबाहेक अरू मौलिक सामग्री बनाउन नसक्ने र वैकल्पिक पेसातर्फ लागेको उनीहरूको भनाइ छ। स्थानीय कुहारहरूका अनुसार कुहार समुदायलाई सबैभन्दा बढी समस्या माटो र जर्ना दाउराको रहेको छ। जर्ना दाउराको अभावले लागत बढाएको छ। करिब 55 वर्षीय रामकिशोर कुहार सिजनको रूपमा व्यापार गर्छन्।
हम 10 बरस से ये काम कइल जाता। अब सीजन पे दिया पाला भी बनावल जाला, सीजन नहीं रही तो भुड़की बनावल जी और दूसर पट्टा या चाह वाला बट्टा बनावल जी। दूसर कोनो सुविधा बा नहीं, बिक्री ज़्यादा नहीं बा, मैं ठीके ठीके के थोड़ा थोड़ा चल कराला और तो दूसर का कहल जा सहयोग कहूँ से नहीं मिले वाला बा।
अहिले सानो पाला 30 रुपैयाँ दर्जन र ठुलो पाला 10 रुपैयाँ गोटामा बिक्री हुने गरेको छ। यस्ता मौलिक पेसालाई व्यवस्थित र सिपमूलक बनाउन राज्यको ध्यान गएमा पेसा संरक्षित हुने र जीवन निर्वाहका लागि विदेशिनु पर्ने बाध्यता हट्ने बैजनाथ कुहारको आशा छ।
व्यापार कर 10 वर्ष हो गए। सीजन सीजन में हर माल बनावल जाला। ओकरे बाद में हमन के जो चक्की बस पुरान चक्की हो, चक्की से थोड़ा परेशानी होता है। हमन के गाँव पालिका से या कोनो से कोनो सहयोग नहीं मिलता। लकड़ी लगाना बड़ी परेशानी बा। जो ना होता मशीन से खेत क्या होता, माटी गिरावे लिए माटी भी पैसा लगाता, फिर रोकत हैं। बिक्री बट्टा बाजार में पहले जैसा नहीं बा, कम हो गई बा। पहले पहले ठीक रहे, अभी भी ठीक ठीक हुआ, खर्चा बर्चा सब उठाता। और दूसरा व्यवसाय तो नहीं बा, यह बा थोड़ा बहुत चलाला। अब ऐसा भैरहवा बुटवल।
कुहार समुदायले बजारभन्दा बढी समस्या माटोको वस्तु बनाउने परम्परागत चक्कीको सट्टा विद्युतीय मोटर, माटोमा अनुदान र तालिम प्राप्त गरे यो पेसा सुरक्षित भई पुस्तान्तरण गर्न सकिने धारणा राखेका छन्। रोहिणी गाउँपालिकाका अध्यक्ष विद्याप्रसाद यादवले भने अबको वार्षिक कार्ययोजनामा यो विषयमा ध्यान दिई पेसा संरक्षण गर्न मद्दत गर्ने र यस्ता परम्परागत पेसालाई जोगाउन आवश्यक बजेट विनियोजन गर्ने बताएका छन्।
हामी नम्बर उहाँले नम्बर सम्पर्क गर्दा हामी नम्बर गाउँपालिकामा तपाईँ नम्बर सम्पर्क नम्बर गर्नुहोस् अनि गाउँपालिकामा हामी नम्बर गर्ने कुराहरू नम्बर सहयोग गर्ने कुराहरू पनि हामीले पनि नम्बर यस रोहिणी गाउँपालिका कार्यपालिकाबाट पनि हामीले निर्णय गरेर तपाईँको नम्बर गाउँसभामा नम्बर बजेट विनियोजित गरेर नम्बर हामी नम्बर भनिएको थियो नम्बर विगत सालमा पनि र उहाँहरू नम्बर कोही नम्बर सम्पर्कमा आउनु भएन। अनि नम्बर यस वर्ष पनि नम्बर हामीले नम्बर अब त बजेट त नम्बर कार्यान्वयन नम्बर भइसकेको छ, तर नम्बर हामीले नम्बर केही तपाईँको नम्बर अध्यक्ष नम्बर तोका देश नम्बर अनुसार नम्बर केही नम्बर कार्यक्रम छ, हामीले त्यसमा नम्बर कार्यपालिकाबाट उहाँसँग नम्बर सम्पर्क गरेर उहाँहरूको जुन नम्बर तपाईँको ऐतिहासिक नम्बर पहिल्यैदेखि नम्बर वर्षौँदेखि नम्बर धेरै नम्बर पहिलेदेखि नम्बर काम गरेर आउनुभएको छ, उहाँले मान सम्मान माटोको नम्बर कुराहरू गर्नुभयो, अरू तपाईँ मोटरको कुराहरू गर्नुभयो।
यस हामी रोहिणी गाउँपालिकामा नम्बर निर्णय गरेर उहाँले नम्बर हामी हाकिम साहब हुनुहुन्छ, हामी नम्बर गएर अनुमान गरेर उहाँको नम्बर समस्याहरू नम्बर बुझेर नम्बर हामी सहयोग गर्ने।
बजारको माग र मौलिकताको सम्भावना हुँदाहुँदै पनि कच्चा पदार्थको अभाव, बढ्दो लागत, आधुनिक प्रविधिको कमी र नयाँ पुस्ताको अरुचि जस्ता समस्याले भैरहवा वरपरको कुहार समुदायको यो पुर्खौली माटोको कला सङ्कटको सङ्घारमा पुगेको छ। भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।